जुन हिजो यहाँ सरकारी जग्गा मिचेर बसेको बस्ती भत्काउने क्रममा हामी यहाँका स्थानीयसँग नै प्रत्यक्ष रूपमा बसेर उहाँहरूसँग हामीले संवाद गर्दाखेरि जुन राज्यले चलाउनु पर्ने कदमहरू र राज्यले अवलम्बन गर्नुपर्ने नीति नियमहरूमा किन राज्यमा त्यो निकाय चुकिरहन्छ र राज्यले किन आम नागरिकलाई दुःख र शास्ति पहिला दिने पछि हामीले यो गरेको भन्ने भान बनाउँछ, त्यही विषयवस्तुमा उहाँ जो यहाँ व्यवसाय गर्नुभएको छ र उहाँकै मुखबाट उहाँको जुन वास्तविकता, जुन ओडाले गर्नुपर्ने काम र ओडाले दिनुपर्ने जानकारीको विषयवस्तुमा उहाँबाटै सुनौँ।
धन्यवाद। अब यो चाहिँ यो राजनीतिक गेम हो जस्तो लाग्छ मलाई चाहिँ, हैन। बिचरा हिजो यहाँ अगाडि बस्ने यस्तो छाप्रो बसाएर बस्नेहरू चाहिँ अवश्य पनि पुगिसरी भए यसरी बस्दैनन् होला। उहाँहरूलाई समय दिनुपर्थ्यो होला, समय दिएन। यो कहाँको ल्याप्सेस हो थाहा भएन। अब नगर प्राधिकरण कि कुन सहरी प्राधिकरण भने क्या हो, उहाँहरूले चाहिँ चिठी पठाएको हो भन्छ, तर हामी पब्लिकलाई त थाहा हुनु पऱ्यो नि त। हामी सधैँ गएर नगर के अरे हरेक निकायमा गएर बुझ्न त सक्दैनौँ। हामीले नगर प्रतिनिधि बनाएको छौँ होला, हामीले वडा प्रतिनिधि बनाएको छौँ होला, उहाँहरू भनेको सायद हामीहरूकै आवाजको आदान प्रदान गर्ने होला भन्ने जस्तो लाग्छ मलाई। त्यो काम चाहिँ नि एकदमै ल्याप्सेस भएको छ, कहाँनिर भएको छ त्यो चाहिँ बुझ्न सकिएन। जनप्रतिनिधिहरूले चाहिँ यसमा चाहिँ अलिकति चाहिँ नि ख्याल गर्नुपर्ने थियो कि जस्तो लाग्छ मलाई। अब जनप्रतिनिधिहरूले के कुरामा चुक्नुभयो थाहा भएन। यहाँ हिजो कति कति के भन्नु सबैजना बिहानदेखि खाना नै खान पाएका छैनन्, होइन। त्यस्तो स्थिति चाहिँ हार हु भयो, सामान उत्तिन सार्ने भने व्यवस्थापन गर्नुपर्ने थियो, कहीँ व्यवस्थापन भएको छैन। एटलिस्ट सार्ने हो भने 35 दिने सूचना दिनुपर्थ्यो, 15 दिन दिनुपर्थ्यो। अब मैले सुनेको थिएँ कि अघिल्लो दिन आएर 10 बजे आएर माइकिङ गरेर भनेर भन्छ, अब भोलि गर्ने भनेर भन्छ। मैले त अझ सेम डे हिजो मात्रै बिहान 8 बजे मात्रै थाहा पाएको मैले कि यस्तो हुँदैछ भनेर, होइन। अब हामी व्यवसायमा लागेको मान्छे व्यवसायमा तल्लीन हुनु पर्यो। ब्याङ्कका प्रब्लमहरू हुन्छ, अनेक ट्याक्सेसनका प्रब्लमहरू हुन्छ, लेबरहरू स्टाफहरू सबैतिरको प्रब्लम हुन्छ। अनि हामी सम्बन्धित निकायमा सधैँ हामी त धाउन त सक्दैनौँ। यो चाहिँ प्र्याक्टिकल भएन, एकदमै यो अव्यावहारिक भयो। अब यो बेला पनि कस्तो भने अहिले अब एसएलसीको इक्जाम चलिरहेको छ, कुन कुन अरू 3-4 वटा इक्जाम चलिरहेको छ भन्थ्यो। यस्तो अवस्थामा कतिपय मान्छेहरू चाहिँ एक्जाम दिनेवाला छन्, तिनीहरू कुन मनस्थितिले काम गर्छ, जो जहाँ जुन उसमा भए पनि आखिर त्यो राज्यको सम्पत्ति हो। ती सुकुम्बासी पनि राज्यकै नागरिक हो, राज्यकै सम्पत्ति हो, सुकुम्बासीको कमाइ पनि राज्यकै सम्पत्ति हो। आफ्नै राज्यको नागरिक आफ्नै ठाउँमा बसेको छ, व्यवस्थापन गरेर दिएको भएदेखि ल हटाउन भनेर चाहिँ भनेको भएदेखि मिल्ने थियो। अब अहिले त यो त राजनीतिक चाहिँ अलिकति चाहिँ प्रतिशोध जस्तो चाहिँ देखिएको छ, होइन। कसले कता हानेको भन्ने पनि थाहै छैन। अब आएर हुँदै गरेको सरकारलाई पो थ्रेट दिन लाग्यो कि भन्ने पनि देखिन्छ। त्यो चाहिँ नि यदि हो भने राम्रो होइन। गर्ने चाहिँ नि समय जसले पनि पाउनुपर्छ। हामी चाहिँ कुनै पनि राजनीति, म आजसम्म कुनै पनि राजनीति आबद्ध छैन र हामी व्यवसायी राजनीतिमा आबद्ध हुनुहुन्न पनि भन्छु मैले। किन व्यवसाय खालि व्यवसायमा मात्रै हुनुपर्छ। हामीले कसरी रोजगारी दिने, हामीले कसरी चाहिँ नि इम्पोर्टलाई घटाउने भन्ने चाहिँ काम गर्नुपर्छ। हामी कतिपय सामानहरू ल्याएर यहाँ ल्याएर एसेम्ब्लिङ गर्छौँ। एसेम्ब्लिङ गर्दा घरमा केही रोजगारी सिर्जना हुन्छ, तर भन्सारमा पनि त्यही समस्या छ। भन्सारमा पनि अब रेडिमेड सामानभन्दा एसेम्ब्लिङ गुड्समा चाहिँ महँगो के अरे भन्सार दर हुन्छ। अब यहाँ आयो भने पनि व्यवसाय सधैँ थिचोमिचोमै परेको हुन्छ। जसले पनि व्यवसायलाई नै हेप्छ। व्यवसाय सकेसम्म चाहिँ दोहोरो प्रतिवाद गर्न चाहँदैन, किनभने त्यो नेचरै हुँदैन व्यवसायको प्रतिवाद गर्ने, यताउता लडाइँ झगडा गर्ने नेचरै हुँदैन, किनभने त्यो नेचरले मान्छेले व्यवसाय गर्न सक्दैन। अब अन्तिम हुँदाखेरिमा मात्रै हो, नत्र भने व्यवसाय त्यो नेचरको हुँदै हुँदैन। राज्यले चाहिँ नि व्यवसायलाई अलिकति काम गर्ने वातावरण दियो भने व्यवसायबाट चाहिँ रोजगारी सिर्जना हुन्छ। भोलि ट्रेडिङबाट चाहिँ उद्योग होला, उद्योगबाट अनेक किसिमको रोजगारी सिर्जना हुन्छ। अनि त्यहाँबाट अब सुकुम्बासीलाई व्यवस्थापन गर्दै गर्दाखेरिमा राज्यले चाहिँ रोजगारीको चाहिँ व्यवस्थापन गरेर इन्स्टलमेन्टमा दिए पनि त भयो नभए।
होइन, मैले यसरी गरेको छु भनेर गरेर एउटा व्यवस्थापन गरेर सुकुम्बासीलाई जसलाई हटाउनु छ, जो पीडित भइसकेको छ अथवा पीडित हुनेवाला छ, उनीहरूलाई चाहिँ नि यसरी हो, यसरी गर्नुपर्छ, यसरी जाउँ भनेर सहकार्य गर्न सक्छन्। सबैजना तयारै त हुन्छ नि। अब हिजोको त एकदमै त्यो मानवीयता पनि देखिएन कि। मलाई जहाँसम्म लाग्छ हिजो बेलुका 5 बजे 6 बजीसम्म कसैले खाना खाएन, राति त झन् कहाँ गएर खाने, बस्ने व्यवस्था पनि केही भएको छैन। अब म हिजो 11 बजे चाहिँ सामान सार्न भनेर गाडी ल्याएको, मैले गाडी ल्याउन पाइनँ होइन। यहाँ यस्तो उ छ, अव्यवस्थित छ। अब उहाँहरूको घर उठाइदिएछ, बेलुकासम्म पनि गर्ने उहाँहरूको सामान चाहिँ सार्नलाई दिने कि मैले गाडी लिएर आउने होइन। अब मैले गर्दा यसले गर्दा मैले 2 दिन पसल बन्द गरेर बस्नु पऱ्यो होइन। यो त इन्डाइरेक्ट रूपमा त राज्यलाई पनि घाटा हो नि होइन। आखिर व्यवसायीले पनि पैसा कमाएर भन्ने पनि कहाँ जान्छ, यही देशमा त राखेको हुन्छ होइन। हामी त यही देशको नागरिक हौँ नि। त्यसो भन्दै गर्दाखेरिमा हिजो यसो पनि सवाल आयो कि के हामीलाई चाहिँ हाम्रो चाहिँ नागरिकता क्यान्सल गरेर हामी नागरिक होइन भन भने यथार्थ, एकदम यथार्थ भने यति संयम भएको थियो हिजो, यति संयम भएको थियो मान्छेहरू, म पनि लागेको थिएँ त्यसमा, कसैलाई हातपात केही गरेको थिएनौँ। तपाईँहरू समय दिनुहोस्, हामीले केही भनेको थिएनौँ, समय दिनुहोस् बाबा, एटलिस्ट समय दिनुहोस्, नभत्काउनु भनेको थिएन, प्रक्रियागत जानुहोस् होइन। हिजो चाहिँ गएर चाहिँ सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिने भनेर लगत माग्ने, अनि एकाएक आएर चाहिँ एकदम रुवाबासी गराउने, यो चाहिँ प्रक्रिया भएन। निकायको कुन ठाउँमा चाहिँ ल्याप्सेस भएको त्यो ल्याप्सेसलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँहरू यहाँ व्यवसाय गर्नुभएको छ र यो देशमा केही गर्छु भनेर तपाईँहरू लागिरहनु भएको छ भने यही ठाउँमा जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले जुन यो ठाउँमा तपाईँ कनेक्सन पनि छ, यो ठाउँमा तपाईँ बसिरहनुहुन्छ, तपाईँसँग सबै मान्छेले जानकार पनि छ भने यस्तो ठाउँमा पनि जस्तो तपाईँको व्यवसाय र अरू यहाँ बस्ने बासिन्दाहरूलाई जुन वडा अध्यक्षले पत्र पुग्यो कि पुगेन, त्यो पत्र जुन सम्बन्धित व्यक्तिको हातमा पुगेर मात्रै म चाहिँ यो प्रक्रिया चाहिँ अगाडि बढाउँछु भन्ने बाटोमा नलागेको जस्तो चाहिँ प्रष्टै हामीले देखियो जुन तपाईँले दिनुभएको धारणा अनुसार होइन। अब यसमा चाहिँ जनप्रतिनिधि विशेष गरी वडा अध्यक्षलाई के भन्नुहुन्छ तपाईँ?
वडा अध्यक्षज्यूलाई चाहिँ अब भइसक्यो, चिल्लीबिल्ली त भइसक्यो मान्छेको, अब अन्य त के भन्ने, तर जे गर्नुभयो उहाँले चाहिँ एकदमै गलत गर्नुभयो। यदि उहाँले नियतवश गर्नुभयो भने एकदम गलत गर्नुभयो। भुलवश चाहिँ भन्न मलाई चाहिँ लाग्दैन, त्यो भुलवश भएको जस्तो लाग्दैन। किनभने यदि भुलवश हुन्थ्यो भने उहाँले इन्फर्मेसन नपाएको हुनुपर्थ्यो होइन। अब कोही पनि भोट माग्नलाई घर घरमा जान सक्छ, फोन गर्न सक्छ, मान्छे भेट्न आउँदाखेरि फोन गर्न सक्छ भने यस्तो यो त एकदमै के भन्ने हो,
यो त राज्यको जिम्मेवार निकायले जुन राज्यको जनतालाई दिनुपर्ने सरोकार र सम्भावना र गर्नुपर्ने दायित्वमा त धेरै ल्याप्सेस देखियो नि।
हो एकदमै जिरो नै देखियो। यसमा त जिरो, सहकार्य भनेको जिरो देखियो। कुनै पनि काम सहकार्यबाट हुन्छ होइन। जनप्रतिनिधि भनेको राज्य र जनताको बिचको चाहिँ नि पुल हो होइन। राज्यले सूचना, राज्यबाट आएको सूचना आउने बित्तिकै त्यो चाहिँ नि नागरिकहरूलाई चाहिँ नि फरवर्ड गर्नुपर्ने जनप्रतिनिधि काम हो जस्तो लाग्छ मलाई होइन। यदि म गलत छैन भने यो काममा चाहिँ एकदम कमी भएको हो, यो एकदम चुक्नु भएकै हो। यदि उहाँले थाहा पाउनु भएको छैन भने त्यसमा मेरो भन्नु केही छैन। मलाई जहाँसम्म लाग्छ वडा अध्यक्ष जस्तो जिम्मेवार पदमा भएको मान्छेलाई त्यही वडाको चाहिँ मा चाहिँ डोजर चल्दै गर्दाखेरिमा थाहा नभएको हुन सक्दैन भन्ने मलाई लाग्छ। यदि चाहिँ उहाँलाई थाहा नभएर मैले यस्तो शब्द बोलेको रहेछु भने मैले मेरो शब्द चाहिँ फिर्ता लिन्छु, अन्यथा यो चाहिँ एकदम यो मिस्टेक मात्र होइन, जघन्य अपराधै हो। किनभने कति मान्छेहरूको त्यो त चिल्लीबिल्ली भयो नि। अब यो अहिलेसम्म कोठा खोज्दैछन्, कोठा पाएको छैन कतिले होइन, हिजोदेखि आजसम्म। त्यसले गर्दाखेरिमा यो चाहिँ नि नराम्रो काम हो। अब यसमा चाहिँ वडा अध्यक्षज्यूले के भन्नुहुन्छ, उहाँले चाहिँ नागरिकसित कसरी जानुहुन्छ, अगाडिको दिनहरू उहाँले नागरिकको जिम्मेवारी पुरा गरेको कसरी भन्नुहुन्छ, त्यो चाहिँ के अरे वडा अध्यक्षज्यूले चाहिँ जवाब दिनुपर्छ जस्तो मलाई लाग्छ। अब उहाँले कसरी जवाब दिनुहुन्छ, उहाँको कुन प्रक्रियामा लाग्नु भएको छ, त्यो चाहिँ अब हामीलाई थाहा भएन। हामी चाहिँ व्यवसायी मान्छे, हामी त व्यवसाय अहिलेसम्म त अनुभूति के गरिरहेका छौँ भने हामी न यो देशको नागरिक हुन सक्यौँ, न यो देशको हामी उपभोक्ता हुन सक्यौँ। हरेक चिजले हामीले समाउँछ। मान्छेले उपभोक्तालाई चाहिँ ठग्यो व्यापारीले भन्छ कि व्यापारी चाहिँ उपभोक्ता होइन, सबैभन्दा ठुलो उपभोक्ता व्यापारी हो। किनभने ऊ के अरे ट्याक्समा गरे पनि ट्याक्सको ग्राहक हो हामी, होइन?
हो, राज्यलाई नै हामीले कर तिरिरहेको छ।
अनि हो, हामी हरेक चिजमा कर तिरेका हुन्छ, हामी हो हामीले तिरेका हुन्छ, होइन?
विदेशबाट जति सामान ल्याउनुहुन्छ त्यो कस्टम भन्सार पनि तपाईँहरूले तिर्नुहुन्छ।
हामीले त लगानी पनि गरेको हुन्छ। बिना लगानीको प्रतिफलमा त मान्छेहरूलाई चाहिँ सुविधा चाहिन्छ, हामी त लगानी गरेका हुन्छौँ, सम्पूर्ण रिस्क आफ्नो टाउकोमा हालेका हुन्छौँ। न राज्यले ट्याक्स, न ट्याक्स अफिसले घाटालाई चाहिँ मान्य गराउँछ, जसरी नाफा देखाउनै पर्छ। ब्याङ्कमा भयो नाफै देखाउनु पर्छ, घाटामा लोन पाइँदैन। अचम्मको छ कि यहाँको नियम।
हस् त, तपाईँलाई तपाईँको व्यवसाय र तपाईँको यो क्षेत्रमा भएको यो ओडाले गरेको यो कामको विषयमा हामी ओडा र सम्बन्धित निकायसँग पनि प्रश्न सोध्ने कोसिस नै गर्नेछौँ र उहाँहरूलाई पनि हामी जुन यो कदम उहाँहरूले चलाउनु भएको छ त्यो कदमको बारेमा हामी बुझ्ने र अझ उहाँहरूले कानुनी प्रक्रियामा गएको गएन भन्ने विषयवस्तु हामी उजागर गर्ने नै छौँ।
धन्यवाद, धन्यवाद।
हस् त, धन्यवाद।